हाई गाइज एभ्रिवान, नमस्ते सबैजनालाई। आज चाहिँ म तपाईँहरूलाई मेरो युट्युब च्यानलबाट चाहिँ के को भ्लग बनाउन लागिरहेको छु भने भिडियो अन्तिमसम्म हेर्नुहोला अनि नेपाली सपनाको युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि आज चाहिँ हाम्रो चाहिँ यहाँ भर्खर उज्यालो घाम लाग्दैछ कि, घाम लाग्दैछ होइन, तपाईँहरूकोतिर चाहिँ अब अँधेरो भएको होला नेपालमा। अनि आज अब मेरो त दिउँसो छ, म चाहिँ अब यहाँ काममा जान लागेँ। तर काममा जानुभन्दा अगाडि चाहिँ म केक किन्न जान लाग्दैछु। अब कसको बर्थडे भन्दाखेरि चाहिँ मेरो प्यारो बुढा, I love you so much, मेरो बुढाको बर्थडे। अनि अब टाढा भए पनि केक काट्छु भनेर मैले सोचेँ। सो म चाहिँ अब केक किन्न जान्छु। अनि उहाँको राति 12 बज्छ, अब चाहिँ दिउँसो म मस्त काम गरेर हुन्छु। 12 बजी कल गर्न मैले पाइनँ भने पनि त्यो पछि म केक काट्नेछु। आज बिजी हुन्छ विदेशमा, यस्तै त हो नि गाइजहरू। बुढाको फोटो यहाँ छ। बुढाले चाहिँ मलाई खाली छ हेर्नु न, न परिवार छ है, न बुढा छ। कति टाइम लाग्यो, दुःख लाग्छ त्यो सम्झिँदा त होइन। जति धेरै वर्ष कुर्नु परे पनि म त कुर्न तयार छु, बट म नेपाल आइरहेको हुन्छु। मेरो बुढा नि कुरेर बस्नु होला, मन त नडुलाउनु होला है त। यति माया गर्ने बुढी पाउनु भएको छ, गर्व गर्नु होला। यहाँ चाहिँ यस्तो छ है। केक लिन्छु। मेरो खाना चाहिँ यहाँ छ। खाना पनि खाने भ्याइनँ, अब अलिक चाँडै जानुपर्छ नि त, त्यही भएर। म एसी बन्द गर्छु, चिसो भयो। यहाँको बाटो चाहिँ, लाइटको बाटो चाहिँ रोकेर बस्नुपर्छ, आफ्नो टर्न बाई टर्न जाने हो कि। अब फ्रिवेमा चाहिँ सरर कुदिन्छ है। हाम्रो ठाउँ चाहिँ यस्तै छ। मेरो बुढालाई कहिले यहाँ ल्याएर घुमाउने, परिवार कहिले ल्याउने, बाबा मम्मी सासु ससुरा है, यस्तै छ। कहिले हो अमेरिका लास्टै गाह्रो है। मसँग सिटिजन पनि छैन, ग्रिन कार्डको लास्टै लङ टाइम हुने, जति सुकै वर्ष भए पनि आफ्नो बुढीप्रति विश्वास गर्नुहोला। अनि बिहे गरिसकेपछि त होइन, अन्त लाग्ने, अरू हेर्ने मन नपर्ने, बुढा मन नपर्ने, बुढी मन नपर्ने भन्ने कुरा हुँदैन है गाइज। अनि है बुढो, बिहे गर्यो सक्यो। बिहे गर्नुभन्दा अगाडि हो खोज्ने, रोज्ने, छान्ने भनेको चाहिँ। अब म चाहिँ पार्किङ चाहिँ कहाँ गरौँ होला, यता अलिक बिजी रहेछ बिहान बिहानै। पछि यो रेन्चो मार्केट आएँ। मैले चाहिँ यहाँ पार्किङ गरेँ गाडी है। ओके, यहाँ पार्किङमा लगेर टक्क यसरी राखेपछि अब पार्किङ गरेँ।
पर्स पनि यहाँ छ मेरो पर्स। अब म पर्स लिएर अब अरू त केही नै चाबी खै के के यहाँ छ। अनि म लिएँ यो गाडी बन्द, यहाँ यसरी स्टार्ट बन्द गरेपछि बन्द हुन्छ। पछि लागेँ है त। अब यसरी गरेपछि, यसरी गरेपछि लक लाग्यो। अब रेन्चो मार्केटमा जान्छु म। घाम लागिरहेछ है यहाँ चाहिँ। हो, म चाहिँ यो लिँदिनँ कि, यो ठुलो लिँदिनँ, यो सानो लिन्छु। अनि म जान्छु। रेन्चो मार्केट चाहिँ यस्तो छ है त। म केही हेर्छु यहाँ, केही मन पऱ्यो भने लिएर जान्छु, मन परेन भने चाहिँ अब मन पऱ्यो भने नि मलाई यति धेरै निड के छ र, निडहरू मलाई आवश्यकता त्यस्तो केही पनि खानेकुराको छैन। यस्तो छ है यहाँको तरकारी बजार, सबै कुराहरू पाइन्छ। के लिगौँ र म, खै के लिगौँ लिगौँ, म केही खान मन छैन। आलु बखरा हेर, आल्चा कि समथिङ के भन्छ होला। म एउटा गाजर चाहिँ लिनुपर्छ जस्तो छ, यो चाहिँ लिनु पर्यो, यो एउटा लिन्छु। यो आँप पनि लिनुपर्छ कि क्या हो, आँप लिनु पर्यो, दुईवटा आँप लिन्छु। यहाँ चाहिँ मासुहरू छ है। बिहान भएको कारणले सबैजना थन्काउँदैछन्, मिलाउँदैछन् गाइज है। चाराहरू मलाई तेलहरू पनि केही पनि चाहिएन, तर म केक लिन्छु। अब म केक भएको ठाउँमा जान्छु है त। केक कता छ, केक कता छ? ओ my God, cake कता हो? केक त यता छ, यता। सरी, म त बिच बिचमा घुर्सेँ कि केक यता पो छ। केकहरू चाहिँ यस्तो यस्तो केकहरू रहेछ यहाँ चाहिँ, मिठो केक हुन्छ क्या। खै कुन केक पो लिनु, स्पेसल मेरो सँगै भए चाहिँ काट्ने ल। आइपुगेँ, यहाँ पानी थाप्छु। म चाहिँ काममा आइपुगेँ। अनि यो सल्ट लेक सिटी युटामा भएको तपाईँहरूले www.supereyebrowthreading.com हेर्नुभयो भने पनि यहाँ तपाईँहरूले थ्रेडिङ राम्रोसँग गरिनेछ। मैले साथै हाम्रो बोसले कामहरू राम्रो हुन्छ। अनि तपाईँहरूले यहाँ पनि हेर्न सक्नुहुन्छ गुगलमा। अनि म चाहिँ बाहिर भात खाएँ कि, अनि खाएको थिइनँ, हतार हतार विदेशमा आएँ, आएर भात खाएँ। बिचरा बुढा चाहिँ कुरा गर्दै हुनुहुन्छ, हामी कहिले पनि यसरी सँगै सेलिब्रेट 3 वर्ष हुन लाग्यो बिहे गरेको, केही सँगै मनाउन पाएको छैन बर्थडे भन्नुहुन्थ्यो क्या, दुःख मानिरहनु भएको थियो। अनि मलाई पनि दुःख लागिरहेको थियो अनि यो कुरामा म के गर्नु है। अनि म चाहिँ आइब्रोमा बिजी भइरहेको थिएँ। अनि ला 12 बजी विस गर्न नपाइने भयो भनेर मन कस्तो आत्तिरहेको थियो क्या, अनि कस्तो भइरहेको थियो। तर पनि मैले होइन कस्टमरहरूलाई क्लाइन्टहरूलाई राम्रोसँग आइब्रो गरिदिएँ। अनि फाइनल्ली बुढाको बर्थडे मैले केक 12 बजे नै खोलेँ, ओपन गरेँ। So happy birthday to you, I love you so much, धेरै माया मेरो बुढालाई। टाढा छ नि, यसरी नै बुढाको बर्थडे केक किनेर चाहिँ मैले नै खान लगाइरहेको छु होइन। बर्थडेको बेला टक्क क्यान्डल बालेर हामी सेलिब्रेट गर्न लागिरहेको छ। यसरी चाहिँ केक काटेर हेर हामीले यसरी नै रमाइलो गर्छौँ। टाढा छ भनेको बेला बोल्न गाह्रो पर्दा बुढाको साथ पाइनँ, दुःख पर्दा टाढाको सम्बन्ध हाम्रो मात्र होइन बिचरा, म अरूहरूको पनि देख्छु कस्तो माया लाग्छ, कति दुःख लाग्छ। तर यस्तो बाध्यता हो, सँगै बस्न लागि कति जिन्दगीहरू कति दुःख गर्नुपर्ने क्या यस्तरी। अनि मैले चाहिँ अब बुढालाई दिएर आफै खाने क्या। मैले चाहिँ बुढाको लागि खाने थिएँ।
माया पनि तिमी, मेरो एक पनि तिमी, मेरो हजार पनि तिमी। यथार्थमा भन्नुपर्दा मेरो जीवन नै तिमी।
हाम्रो माया जुनीभरि छ।
हाम्रो नाता जङभरि छ।
मेरो साथी पनि तिमी, मेरो माया पनि तिमी, मेरो एक पनि तिमी, मेरो हजार।